साथीहरू नमस्ते। आजको भुन्टी एपिसोडमा
म तिमीलाई लगाइदिन्छु नि है।
आजको एपिसोड कस्तो लाग्यो?
राम्रो रहेछ, यही केटालाई दिनुपर्छ भनेर रात दिन मसँग गनगन गरेको गरे गर्छे।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
तिमीहरू दाजुभाइ सबै राजी खुसी हुन्छौ भने त त्यो भूमिकालाई त तिमीहरूले नै मनाउनु पर्छ बाबु।
र यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि नजिकै रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला।
अब हामीले मनाएर मान्ने खालको, हामीले भनेको टेर्ने खालको भए पो यहाँ कुरो अर्कै छ बुवा। तपाईँलाई सुनाउँ भने झन् तनाव होला, तनाव हुन्छ भने नसुनाइकन बस्नु पनि भएन।
साथीहरू,
यस्तो कुरा कसरी लुकाउनु?
हामी निरन्तर यस्तै सिरियलहरूको
हेलो हेलो बाबु,
रिभ्यू भिडियो लिएर आउनेछौँ।
किन फोन काट्यो?
सो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
दाइ, यो विषयमा बुवालाई केही पनि नभन्नु। बुवाले थाहा पाउनु भयो भने मलाई मार्नुहुन्छ।
भिडियो कस्तो लाग्छ, अबको भागमा कस्तो हुनुपर्छ कृपया कमेन्ट गर्नुहोला।
अनि मार्नुहुन्छ भनेर यस्तो कुरा लुकाइराख्ने? अब एक न एक दिन जसरी थाहा भइहाल्छ नि। कहिले भन।
दाइ प्लिज, यो विषयमा बुबा आमा अनि ठुल्दाई भाउजूलाई पनि केही थाहा हुन नदिनु न। तपाईँलाई अनि भाउजूलाई थाहा भइहाल्यो, दोषीले पनि सजाय पाइहाल्यो। अब प्लिज, यदि मलाई माया गर्नुहुन्छ भनेदेखि यो कुरालाई यहीँ छापछुप पारिदिनुहोस् दाइ प्लिज। अबदेखि आइन्दा म यस्तो गल्ती गर्दा पनि गर्दिनँ। प्लिज दाइ, एकचोटिलाई मैले भनेको मानिदिनुहोस्।
अचम्म छ, किन फोन काटेको?
एकचोटि छोरालाई कुरा गर न त, तिमीले भने मान्छ नि। अब छोरालाई भन्नु अप्ठ्यारो लागे बुहारीसँग कुरा गर, यिनले चाहिँ ठिक भने हो नि। हामीले बेलैमा विचार गर्नुपर्छ है, ढिलो भइसक्यो।
साथीहरू नमस्ते।
उठ, कि यो कुरा ठुल्दालाई चाहिँ सुटुक्कै भनौँ कि क्या हो?
आजको भुन्टी एपिसोडमा आजको
मैले तपाईँलाई भन्दाखेरि त नन्द बहिनीले उल्टो मलाई दोष लाउनु भएको थियो।
एपिसोड कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब
फेरि तपाईँले भन्दा होइन भनेर उल्टो तपाईँलाई नै उल्टो बनाइदिन नि सक्नुहुन्छ।
गर्न नबिर्सिनुहोला।
बिचरा नन्द बहिनीको दिमागले काम पनि गरे होइन।
र यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि नजिकै रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला।
यस्तो कुरा भन्न ठुलो हिम्मत चाहिन्छ कोही बुढा। अब जे नहुनु भइसक्यो, यो कुरा भन्दा बहिनीलाई पनि नराम्रो लाउँछ, क्यारे मुख देखाउँ झैँ हुन्छ होला।
साथीहरू, हामी निरन्तर
त्यही भएर नभनिदिउँ, कसैलाई नभनिदिउँ।
यस्तै सिरियलहरूको
तर भन्छु,
रिभ्यू भिडियो लिएर आउनेछौँ। सो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
चौकीमा केस हालिसकियो। अब केस हालेपछि बेला बेलामा जानै पर्छ।
भिडियो कस्तो लाग्छ, अबको भागमा कस्तो हुनुपर्छ कृपया कमेन्ट गर्नुहोला।
अब त्यसरी चौकीमा जाने आउने गर्दा परिवारमा थाहा भयो भने के गर्ने होला? फेरि उता भूमिकालाई माग्न राम्रो घरबाट कुरा पनि आएको छ रे। अब यस्तो अवस्थामा बिहे गरेर पठाउन पनि गाह्रो। अब यी सब घटनाहरूको विषयमा ठुलैसँग बसेर सल्लाह गर्ने आँट पनि आइरहेको छैन। म के गर्ने होला भन्टु, तिमी नै भन।
म के भनौँ है, मलाई नि त्यस्तो आइडिया नै आउँदैन। अब अहिलेलाई बहिनीलाई जे गर्दाखेरि राम्रो हुन्छ हामीले त्यही गर्ने हो।
साथीहरू नमस्ते। आजको भुन्टी एपिसोडमा
अब बिहे भन्ने कुरो पछि बहिनी आफै खुसी भएर गर्छु भन्नुभयो भने गराइदिनु गरी।
आजको एपिसोड कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब
अब अहिले जबरजस्ती बिहे गराइदियो भनेदेखि राम्रोसँग घरहरी हाल्नु।
गर्न नबिर्सिनुहोला।
एकचोटि फोन उठाएर बोलिदिए मात्रै पनि त हुन्थ्यो नि।
र यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि नजिकै रहेको बेल नोटिफिकेसनलाई पनि
अब म कहाँ जाउँ, के गरौँ, कस्तो मान्छेसँग भेट गराइदियो नि हे भगवान।
तेरी अझै ठुल्ठुलो स्वरले छाती पिटी पिटी कराएको भने किन पागलपन देखाउँछस्?
अन गरिदिनु होला। साथीहरू, हामी निरन्तर
त्यो पागल भएको त हो नि त।
यस्तै सिरियलहरूको
अहिले तल दाइ भाउजूले सुन्नुभयो भने अनि यहाँ आउनुभयो भने तैँले के भनेर जवाब दिन्छस्?
रिभ्यू भिडियो लिएर आउनेछौँ।
म मायामा पागल भइसकेँ दाइ, पागल भइसकेँ।
सो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
जसरी हुन्छ त्यो केटीलाई भेटाएर मलाई मिलाइदिनु भन्छु।
भिडियो कस्तो लाग्छ, अबको भागमा कस्तो हुनुपर्छ कृपया कमेन्ट गर्नुहोला।
अब तपाईँ पनि त लभ गरेरै बिहे गर्नु भएको मान्छे हो।